हामी सबै मान्छेहरूसँग चाहिँ उत्तिको टाइम हुँदैन, कसैको धेरै कसैको थोरै, कोही फुर्सदिलो कोही बिजी हुन्छ। सो सबैजनाको आफ्नो एउटा टाइम एउटा लिमिटेड हुन्छ भनौँ न होइन। सो अब हामी अहिलेको यो टाइमिङमा चाहिँ हाम्रो कामहरूलाई लिएर चाहिँ हामी एकदमै के हुन्छ भन्दाखेरि चाहिँ अलिक एकदमै अप्टिमल एफिसियन्ट तरिकामा गर्न चाहन्छौँ है। सो यही कुरालाई मध्यनजर राखेर चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई युट्युब भिडियो समराइजर भन्ने टुल चाहिँ म तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु। सो जुनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले युट्युब भिडियोलाई चाहिँ युआरएल गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ युट्युब युआरएल कपी गरेर त्यो उसमा त्यो साइटमा चाहिँ पेस्ट गरेर चाहिँ तपाईँले त्यो भिडियोको चाहिँ समरी निकाल्न सक्नुहुन्छ, समराइज गर्न सक्नुहुन्छ। सो that तपाईँको भनौँ न जस्तै मानौ तपाईँले अब 20 मिनटको भिडियो चाहिँ तपाईँसँग टाइम छैन अरे, मानौ तपाईँसँग आधी घन्टा पनि टाइम छैन अरे, तपाईँलाई फुर्सद छैन भने त्यो भिडियोलाई चाहिँ तपाईँले युआरएल कपी पेस्ट गरेर त्यो साइटमा त्यो टुलमा चाहिँ त्यो अनलाइन टुलमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने समरी निकाल्न सक्नुहुन्छ। सो that तपाईँले 5 मिनटमा त्यो कुरालाई मजाले समरीमा पढ्न सक्नुहुन्छ, 1 2 2 4 मिनटमै। सो यो कुरा मैले भने त सबैजना मान्छेहरूसँग लिमिटेड टाइम हुन्छ, कोही मान्छे एकदमै बिजी हुन्छ, उनीहरूको स्केड्युल, उनीहरूको लाइफको स्केड्युल, डेली बेसिसको स्केड्युल एकदमै बिजी हुन्छ, कसैको एकदम फुर्सदिलो हुन्छ। अब फुर्सदिलो मान्छेको भनेर छुट्टै कुरा हो, बट सबैजना अब युट्युबको 20 मिनट 30 मिनटको 1 घन्टाको भिडियो हेरेर बस्न सक्दैन, सबैजनाको मैले भनिहालेँ टाइम एकदमै डिफ्रेन्ट हुन्छ। सो यो हाम्रो टाइमलाई चाहिँ एकदम भ्यालुएबल बनाउनुको लागि, भ्यालुएबल प्लस एकदमै अप्टिमल बनाउनुको लागि हाम्रो कुनै पनि कामहरूलाई या हामीलाई कुनै पनि भिडियो हेरेर चाहिँ भिडियोको चाहिँ समरी निकालेर चाहिँ हाम्रो अझै हाम्रो हुन्छ नि टाइमलाई चाहिँ लेस टाइम कन्ज्युमिङ गरेर चाहिँ हामीले लेस टाइम लेस इफोर्टमा लेस टाइम कन्ज्युममा हामीले धेरै कुराहरू चाहिँ रिजल्टहरू चाहिँ प्रड्युस गर्न सक्छौँ। अब मैले भनिहालेँ युट्युब समरीको कुरा है। सो अब त्यही हो मैले भन्नु खोजेको, युट्युब जति अब तपाईँको 20 मिनट 30 मिनटको भिडियोलाई चाहिँ तपाईँले समरी निकालेर तपाईँले त्यसलाई 5 मिनटमा या अथवा 6-7 मिनटमा चाहिँ तपाईँले मजाले त्यो समरी पढेर डिटेलमा अब जस्तै अब तपाईँ हुन्छ नि कसै कसै मान्छेको अब त्यस्तो त्यही त बिजी भएको मान्छेहरूलाई चाहिँ यो स्पेसली उहाँहरूको लागि चाहिँ एकदम यो युजफुल हुन्छ, एकदमै इम्प्लिमेन्ट हुन्छ, यो इम्प्लिमेन्टेसन गर्न सकिन्छ होइन, युटिलाइज हुन्छ यो टुल। सो ढिला नगरिकन म स्क्रिनतर्फ लाग्छु है त। सो स्क्रिनतर्फ गयो होला है, I hope so होइन, मैले यसो चेक पनि गर्छु। सो अब मैले ब्राउजर खोलेर युट्युब समराइजर, युट्युब भिडियो समराइजर, अब मैले पहिला पनि यसको बारेमा भिडियो बनाइसकेको छु होइन। सो अब यहाँ धेरै टुलहरू छ मार्केटमा, धेरै टुल छ। अब तपाईँले अब कुन चाहिँ टुल राम्रो भनेर चाहिँ अब अभियसली एकैचोटि डिसाइड पनि गर्न सकिँदैन, unless until you didn't explore and check होइन, रिभ्यू नगरुन्जेलसम्म, सबै कुराहरू भेरिफाई नहुन्जेलसम्म होइन। सो म तपाईँहरूलाई चाहिँ अहिले जुन यो उसमा फर्स्टमा आइरहेको छ त्यो उसलाई गर्छु म। अब सायद यो सबै टुलहरू राम्रै होला होइन, राम्रै पर्फर्मेन्स दिन्छ होला, राम्रै काम गर्छ होला, बट अहिलेको लागि चाहिँ म नोट जिपिटी नै उ गर्छु, किनभने मैले पनि नोट जिपिटीबाट धेरै भिडियोहरू हुन्छ नि, अब 1 घन्टाको 2 घन्टाको भिडियोहरू या कहिलेकाहीँ आधी घन्टाको भिडियोहरू पनि मलाई अब हुन्छ नि, त्यस्तो भिडियोहरू चाहिँ मलाई अब हुन्छ नि म समरी बनाएर राख्छु क्या, म अनि स्टडी गर्छु होइन, त्यसलाई भनौँ न अब्जर्भ गर्छु, त्यसलाई अब रिड आउट गरेर चाहिँ अब कतिसम्मको आफूले दिमागले लिन सक्छ, त्यो कुरालाई अक्वायर गर्न सक्छ या त्यसले मैले प्राप्त गर्न सक्छु मेरो दिमागले मेरो ब्रेनले, त्यतिसम्मको गर्छु। जस्तै मानव मैले गर्नुपर्ने केही पनि छैन है, यो अब तपाईँले लगइन गर्नुपर्ने हुन्छ, it's not a problem है, तपाईँले जिमेलमा चाहिँ लगइन गर्न सक्नुहुन्छ, साइन इन अब आफ्नो गुगल अकाउन्ट थ्रु होइन। सो यहाँ जस्तै धेरै कुराहरू पनि छ अरू पनि है। अहिलेको लागि चाहिँ म जस्तै AI detector, AI humanizer, AI essay, note GPT, यो एकदमै I guess यो नोट जिपिटीको बारेमा मैले पहिला पनि बनाएको थिएँ जसलाई सायद जहाँसम्म लाग्छ यो नोट जिपिटीको टपिकको बारेमा मैले भिडियो पहिले बनाइसकेको जस्तो लाग्छ। सो ननदलेस के छ भन्दाखेरि चाहिँ म मेरै भिडियोलाई चाहिँ म समरी, जस्तै मैले पनि घन्टौँ घन्टाको भिडियोहरू बनाएको छु क्या, त्यो कुरालाई अब तपाईँले अब कहिलेकाहीँ अल्छी लाग्छ, बोरिङ लाग्छ, सायद अब टिडियस हुन्छ नि त यस्तो, ए कति लामो भिडियो यार यो के गरेर झ्याउ हुन्छ भन्ने जस्तो हुन्छ नि त। सो यो कुरालाई चाहिँ तपाईँले जस्तै मानौ तपाईँको ल 28 मिनटको 24 मिनट ल मानौ यो यसलाई लिङ्कलाई कपी गरौँ भनेको हो या। सो या वाच लेटर मानौ यसलाई म उ गर्छु होइन, I hope so के प्रब्लम चाहिँ नआओस् होइन। सो यसलाई म के हेत्तेरिका यार मैले उ गरिरहेको छु, मानौ यसलाई म के गर्छु लिङ्क कपी गर्छु, अहिले केही पनि गर्दिनँ होइन।
सो त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ मानौँ म यहाँ पेस्ट गरिदिन्छु अनि मानौँ म अब यसलाई जेनेरेट समरी गर्छु होइन। अब सो मेरो यो भिडियोलाई चाहिँ अब यो भिडियोको चाहिँ अब यसले समरी जेनेरेट गर्छ। So that the content is too long and it will consume 3 quotas, continue generating भनिरहेको छ। सो I think त्यही हो, जति धेरै ऊ भयो होइन, के भन्छ भिडियो लामो भयो त्यति धेरै नै कोटा यसले कन्ज्युम गर्छ। अब कोटा लिमिटेड हुन्छ, अब तपाईँले बाई पनि गर्न सक्नुहुन्छ होइन, खरिद्न सक्नुहुन्छ अब डलर स्पेन्ड गरेर होइन। अब यदि तपाईँलाई भनौँ न केही पाउनु छ भने केही गुमाउनु पर्छ भन्छ नि, केही अब तपाईँलाई सायद अब भनौँ न तपाईँलाई चाहिँ एउटा कुनै कुरालाई चाहिँ कुनै कुराको इन्फर्मेसन चाहिरहेछ, त्यो अब घन्टौँ घन्टाको छ तर तपाईँसँग टाइम पनि छैन, तपाईँलाई अब त्यसको लागि टाइम स्पेन्ड गर्नलाई पनि टाइम छैन भने तपाईँले टाइम उयो ऊ गर्न सक्नुहुन्छ। सो मानौँ यसलाई म कन्टिन्यू जेनेरेट गर्छु र सो अभियसली अब तपाईँहरूको लागि भनेर मैले तिनवटा कोटाहरू यो के अरे कोटाहरू जति छ लिमिटेडमा छ होला मेरो पनि, किनभने मैले पनि बाई गरेको छैन। सो it take a time होइन। जस्तै अब यसको पुरै यहाँ एक्सप्लेन गरेको छ कि यो भिडियो यो नामका नयाँ के अरे के के भनेर यस्तो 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 गरेर होइन। अब जस्तै यस्तो समरी दिएको छ कि अब यो तपाईँले भनौँ न यो कति लगभग आधी घन्टाको भिडियोलाई तपाईँले यतिको समरीमा सबै कुराहरू डिटेलहरू चाहिँ उ गरेको छ क्या, यसमा कन्फाइन्ड गरेको छ क्या। मतलब यसमा भनौँ न त्यो आधी घन्टाको भिडियोमा जति त्यो डिटेल एउटा की पोइन्टहरू हुन्छ या त्यसको त्यहाँको इम्पोर्टेन्ट कुराहरू छ या त्यसको त्यहाँ जति पनि कुराहरू छ त्यो कुराहरूलाई चाहिँ होइन त्यहाँको भनौँ न सबै कुराहरू इन्फर्मेसन भनौँ न मेन कुरा इन्फर्मेसनलाई चाहिँ एज अ होल प्याकेज यसले चाहिँ जेनेरेट गरेर दिइरहेछ क्या। अब सो यो कुरा मजाले तपाईँले गर्न सक्नुहुन्छ। अब के हो शिक्षणको महत्त्व, आर्टिफिसियल इन्टेलिजेन्सको भूमिका। म पनि त्यति धेरै नेपाली पढ्दिनँ कि, पढ्नु चाहिँ पर्छ होइन, तर नेपालीमा त्यति त्यो इङ्ग्लिसमै उ गरेर हुन्छ। अब यसलाई मैले इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्न सक्छु क्यारे, I guess यहाँ यसमा गएर अनि इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्न सक्छु। अनि यहाँ पनि छ मजाले यो पुरै भिडियोको स्क्रिप्ट जस्तो छ। ओके स्क्रिप्ट अब यदि अब भनौँ न कसैलाई चाहिँ इङ्ग्लिसमा पढ्न मन छ, समरी इङ्ग्लिस जान्नुहुन्छ कोही, अब सायद नेटिभ इङ्ग्लिस भनौँ न नेटिभ इङ्ग्लिस स्पिकर हुनुहुन्छ या लिसनर या हुनुहुन्छ भने उहाँहरूको लागि पनि भयो। So it depend on whom you know, मतलब त्यही हो। So you get the point होइन। सो यसरी चाहिँ तपाईँले अब जस्तै यहाँ पनि छ generate summary highlight and key insight, you can also try summarizing from this angle. मतलब यो एङ्गलबाट मतलब यो जुन प्रम्प्टहरू दिएको छ, यो एउटा स्याम्पल प्रम्प्टहरू दिएको छ, यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ भन्नु खोजिरहेको छ कि। अब जस्तै अब तपाईँले यो एङ्गलबाट पनि तपाईँले समराइज गर्न सक्नुहुन्छ भने चाहिँ कि भुइँचालो आयो क्या, कस्तो हल्लेको। Generate a summary highlight and key insight भनिरहेको छ। जस्तै summarize deeply by table contents and chapters भनेको छ। Summarize core point, key conclusion, important details यताउति भनेको छ। यो अलिकति इङ्ग्लिसमा ट्रान्सलेट हुन गाह्रो भयो, मतलब टाइम लाग्यो होइन। जस्तै मानौँ यो के कार्ड पनि हुन्छ, जस्तै अब तपाईँले यो डाउनलोड पनि गर्न सक्नुहुन्छ, यसलाई डाउनलोड गरेर अब तपाईँले उ गर्न सक्नुहुन्छ। मतलब हुन्छ नि, त्यही त एउटा समरी हो होइन, जुन चाहिँ अब तपाईँलाई भिडियो हेर्न अल्छी लाग्छ, सायद कसैलाई चाहिँ अब भिडियो हेर्न अलि लामो भयो, ऊ भयो, बरु म पढ्छु। अब कोही त पढ्ने मान्छे पनि हुन्छ नि, कसैलाई पढ्न स्टडी गर्नलाई ऊ गर्न अलि इन्ट्रेस्ट हुने पनि मान्छेहरू हुन्छ नि त। तर यो अझै अलिकति क्लियर आएन होइन, जस्तै पाइथन गेम अलि यो ऊ भएन यार, किन यस्तो अलिकति क्लियर आएन है। ठिक छ, तर यसरी नै यहाँ पढ्न मिलिहाल्छ नि। जस्तै यहाँ छ यो भिडियोमा यो के युभी नामका नयाँ पाइथन प्याकेजको बारेमा चर्चा गरेको छ। अभियसली त्यही यसैको बारेमा ठ्याक्क क्या डिटेक्ट गरिदिएको छ क्या, अटोमेटिकली कस्तो डिटेक्ट गरिदिएर होइन जेनेरेट गर्दैछ क्या। सो त्यही भएर I am very impress with this Note GPT tool है। सो अब अरू पनि राम्रै होला होइन। अब अरू अहिले म सबै भिडियोमा उ गर्न चाहदिनँ, जस्तै मैले यसलाई जेनेरेट समरी हाइलाइट यो पनि गर्न सक्छु। अब या I think यो कोटा सोटा चाहिँ यसले खाइदिन्छ होला होइन। अब जस्तै हाइलाइटहरू जस्तै अब यहाँ तेरिका यार कस्तो सरे सरे गर्छ त यार यो पाठले। जस्तै हाइलाइटहरू यो प्याकेज 100 गुणा छिटो र अधिक कुशल छ। मैले सरल नेपाली मेरो नि अलि कमजोरी छ कि, मैले शुद्ध नेपाली सरल शुद्ध नेपाली भाषामा नि अलि ठिक छ, नेपाली बोल्न सकिन्छ होइन। अब अलिकति कस्तो हुन्छ भन्दाखेरि यस्तो धेरै अब रेगुलर बेसिसमा यो शब्दहरू युज गरिँदैन, त्यही भएर अलिकति गाह्रो हुन्छ क्या, त्यो बानी हुँदैन नि त। त्यही भएर सरल तरिकामा निर्भर, अब इङ्ग्लिस र नेपाली, इङ्ग्लिस र नेपाली मिक्स हुन्छ नि त, त्यही भएर सरल तरिकामा निर्भरता, इन्स्टल गर्ने सुविधा, अभियसली इन्स्टल गर्ने सुविधा। अब फेरि कुनै कुनै इङ्ग्लिस वर्ड चाहिँ नेपाली वर्डमा पनि त्यसरी नै हामीले के भन्छ प्रोनाउन्सिएसन त्यही नै हुन्छ कि, जस्तै इन्स्टल गर्दाखेरि नेपालीमा नि इन्स्टल नै भन्छ नि त, त्यसलाई कुनै राख्नु भनेर या अरू कुरा हुँदैन नि त। सो यो कुराहरू छ होइन। Hope you guys get the point है। यो भिडियो धेरै लामो बनाउन चाहदिनँ, कति मिनटको भयो हेर्छु म, 10 मिनटको भइसकेको रहेछ ल। So I don't want to waste my time. अब बाँकी अरू आफैले पनि तपाईँले एआई राइटर, यो डिटेक्टर, यस्तो यस्तो कुराहरू आफैले पनि गर्न सक्छ। अब यही कुरालाई मैले जस्तै एआई डिटेक्टर, एआई जस्तै मानौँ यो जति छ नि यो कुराहरूलाई चाहिँ म मानौँ एकछिन त यसलाई कपी गरौँ, होइन यसलाई कपी गर्छु म। जस्तै मानौँ म यो कुरालाई कपी गरेर जस्तै मानौँ यसलाई म कपी गरेर जस्तै धेरै कुरा छ, जस्तै एआई पिडिएफ होइन, प्रेजेन्टेसन, पिपिटी, मतलब एउटै उसमा कति धेरै ऊहरू छ क्या, के अरे टुलहरू, मतलब फिचरहरू छ क्या एउटै टुलमा, अनलाइन टुलमा कति धेरै, जस्तै युट्युब भिडियो समराइज भयो, ट्रान्सक्रिप्ट जेनेरेटर, ट्रान्सक्रिप्ट डाउनलोडर होइन, अब subtitle downloader, summary with ChatGPT भनेको छ। अब जस्तै यो मैले एउटा कुरा के गर्न सक्छु भन्दाखेरि चाहिँ खासमा यो जति यो स्क्रिप्टहरू छ नि, यो स्क्रिप्टलाई मैले डाउनलोड गरेर चाहिँ एसआरटी फाइलमा हो के अरे, एसआरटी फाइल हो के अरे के हुन्छ त्यो सबटाइटल फाइलको फर्मेट, त्यो एक्सटेन्सन। सो एआई पिपिटी, एआई पिडिएफ, मतलब आफूले गर्न चाह्यो भने यो टुललाई सही सही तरिकामा, सही ढङ्गमा, सही ठाउँमा युज गर्न सक्यो भने मतलब के चाहिँ गर्न सक्छ। मैले पनि अझै राम्रोसँग पुरै जानिसकेको छुइनँ कि, तर यसलाई सही ढङ्गमा सही तरिकाले हामीले युज गर्न, यसलाई इम्प्लिमेन्ट गर्न सक्यो, हामीले युटिलाइज गर्न सक्यो भने हाम्रो लाइफ त बबाल खतरा हुनेवाला छ क्या, खतरा हुन्छ नै क्या। च्याट पिडिएफ, पिडिएफ समराइजर, यस्तो यस्तो, translator, image to PDF, study, ask AI, यस्तो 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 यस्तो, ग्राफिक क्यालकुलेटर, म्याथ। अब यो मानौँ मैले चाहिँ एआई डिटेक्टरमा जाउँ होइन, अब कति कुराहरू चाहिँ एउटा कुरा चाहिँ मलाई अलिकति अब अभियसली फ्री हुँदैन नि, त्यही भएर अलिकति यो कुराले चाहिँ मलाई ऊ लाग्छ क्या, काइन्ड अफ हिचिङ लाग्छ क्या, इचिङ लाग्छ क्या। किन भन्दाखेरि अब हुन त हो, अब अभियसली अब त्यत्रो दुःख गरेर बनाएको हुन्छ होइन। एआई जेनेरेटर, एआई डिटेक्टर हेर, अब यो अभियसली यो एआई डिटेक्टरले चाहिँ अब यो प्लग्यारिजम ऊ हुन्छ क्या। अब अभियसली यो के भन्छ एआई डिटेक्ट मतलब एआई जेनेरेटेड हो कि होइन डिटेक्ट गर्नु खोजेको क्या। जस्तै 59.38% of text is likely AI generated भनेको छ भनेपछि अब एआई जेनेरेटेड 59%को छ भने ह्युमन जेनेरेटेड 40.62%को छ भने चाहिँ एआई जेनेरेटेड हो भनेर यो दाबी छ क्या। मतलब यो मोस्टली अब यो पर्सेन्ट धेरै छ भनेपछि यो एआई जेनेरेटेड हो, प्लग्यारिजम ऊ भइरहेछ, सो त्यही भएर चाहिँ यो एआई जेनेरेट हो भनेर। अब जस्तै यसलाई मैले मानौँ अब मलाई ह्युमनाइज गर्न मन लाग्यो भने ह्युमनाइजर गर्नु पनि सक्यो। अब यही टुलमा सबै कुराहरू, सबै फिचरहरू छ क्या, सबै फिचरहरू इन्क्लुड छ क्या। सो मानौँ मैले अब यसलाई ह्युमनाइज गर्नु पऱ्यो, किनभने मान्छेहरूले चाहिँ अब त्यहाँ मानौँ एउटा डिटेक्सन टुल राखेको छ अरे, जहाँ चाहिँ मेरो एउटा मानौँ कम्पिटिसन छ अरे, त्यहाँ चाहिँ कम्पिटिसनमा चाहिँ एआई डिटेक्टर, एआईबाट जेनेरेट भएको कुराहरूलाई चाहिँ डिटेक्ट गर्ने एउटा त्यहाँ भनौँ न छ अरे। अब त्यही भएर चाहिँ मैले यो कुरालाई उनीहरूले त्यो त्यहाँ ऊ नहोस् भनेर होइन, पुष्टि नहोस्, मतलब डिटेक्ट नहोस् भनेर चाहिँ मैले के गर्न सक्छु, यसलाई ह्युमनाइज गरेर चाहिँ यो मान्छेले नै लेखेको है, मान्छेले नै सोचेर ऊ गरेर टाइम लगाएर बनाएको हो भन्ने कुरा मतलब आफूले त्यसरी ऊ गर्न सकिन्छ नि त। सो अब ह्युमनाइज गर्दैछ होइन, obviously it will take a time होइन। अनि सबै कुराहरू ह्युमनाइज गरिदियो क्या। ह्युमनाइज भएपछि त अब के हो यार यो सारांश यस लेखमा युट्युब नामको नयाँ प्याकेज बारेमा जानकारी छ। ओके, अब यही कुरालाई मैले जस्तै मानौँ यसलाई म कपी गरेर डिटेक्टरमा राखिदिउँ है त। मानौँ मैले यहाँ डिटेक्टरमा राखिदिउँ। अब चाहिँ हेर्नु पर्दाखेरि ओके ह्युमनाइज हुन्छ कि हुँदैन, फेरि यो लिमिटेड हुन्छ कि, त्यही भएर पनि काइन्ड अफ ऊ हुन्छ कि यहीँबाट ह्युमनाइज गर्न मिल्दो रहेछ। मैले के गरेछु यार, ठिक छ यार, ठिक छ, I get the point होइन, I hope you will get the point. नत्र जस्तै एआई डिटेक्टरमा फेरि जाउँ अनि के गरौँ भन्दाखेरि चाहिँ अलरेडी मैले अब यो जस्तै अब मानौँ न मैले अब यही कुरालाई ल्याएँ मैले होइन, एकछिन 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 यो कुरालाई ल्याउँ होइन, यो कुरालाई म के गर्छु, म कपी गरिदिन्छु होइन, अनि एआई डिटेक्टरमा गएर सबलाई हटाएर यसलाई म पेस्ट गरिदिन्छु। अनि चाहिँ त्यसपछि अब हामीलाई एआई डिटेक्टर गरेर डिटेक्ट गर्न गइरहेको छु। अब यो एउटा टुल हो, एउटा डिटेक्सन टुल होइन, ए 100% लाइकली एजेन्ट, यो त भएन नि त्यसरी त। त्यसो भए त्यसलाई ह्युमन जेनेरेट गर्नु पऱ्यो नि त, ह्युमनाइज गर्नु पऱ्यो, जहाँ कि मतलब मान्छेले नै लेखेको, मान्छेले नै सोचेर लेखेको, मान्छेको आफ्नै परिभाषा, आफ्नै मान्छेको सोचाइबाट आएको भनेर त्यो गर्नु पऱ्यो नि। सो अब यही हो, मेसिन हो, मेसिनले कहिलेकाहीँ यस्तो काम गर्छ, चुतिया काम गर्छ, but you get the point होइन। सो यो टुलहरू आफै नै एकचोटि एक्सप्लोर गर्नु, यो नोट जिपिटी टुल चाहिँ आफै एकचोटि एक्सप्लोर गरेर यसको सबै फिचरहरूलाई चाहिँ आफूले एकचोटि टेस्ट गर्नु होइन, आफू एकचोटि एक्सपेरिमेन्ट गर्नु, तपाईँको कामलाई, तपाईँको रियल वर्ल्ड लाइफलाई कसरी तपाईँले यसलाई युटिलाइज गर्न सक्नुहुन्छ त्यो कुरा आफैले एकचोटि होइन चेक गरेर थाहा हुन्छ। आफैले त्यो तपाईँले भनौँ न एक्सप्लोर गरेर त्यो कुरामा इन्भल्भ भएर इन्गेज भएर, म सधैँ भनिरहेको हुन्छु यो जुनै पनि भिडियोमा आफूले जबसम्म एक्सप्लोर गरिँदैन, जबसम्म आफूले त्यसमा ऊ गरिँदैन, त्यो कुरामा एक्सप्लोर गरिँदैन, इन्भल्भ भइँदैन, तबसम्म त्यसको बारेमा त्यति राम्रोसँग थाहा हुँदैन। सो त्यही भएर चाहिँ आफैले एक्सप्लोर गर्नु होला। यसको यो नोट जिपिटी यो जुन टुल छ, यो अनलाइन एआई टुल छ, यसको फिचरहरू चाहिँ सबै नै तपाईँ एकचोटि मतलब एक्सपेरिमेन्ट गर्नु, प्र्याक्टिस गर्नु, या त्यहाँ अथवा भनौँ न मजाले एकचोटि चेक गर्नु मजाले होइन, त्यही त एक्सपेरिमेन्ट गर्नु भनेको त्यही हो। सो त्यही हो, होप यो भिडियो धेरै लामो भयो होला है, 17 मिनटको भइसकेको छ। सो या यो भिडियोमा यति नै थियो। सो अब त्यही हो, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला, अनि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र आउँदो दिनहरूमा राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो कन्टेन्टहरू, एक्सिलेन्ट कन्टेन्टहरू हालिरहेको हुन्छ, तैपनि मान्छेहरूले खै किन हेर्नु हुँदैन, राम्रो सही भ्युवर्ससँग पुगेको छैन जस्तो छ, सही अडियन्समा रिच आउट भएको छैन जस्तो छ। तपाईँहरूको मैले अस्तिदेखि भनेको, मैले 200 सब्सक्राइबर मेरो माइलस्टोन यो मैले क्रिएट गरेको थिएँ, यसमा मैले मिट गर्नु पऱ्यो। सो तपाईँहरूको साथ र मायाले चाहिँ म त्यहाँ पुग्न सक्छु। सो त्यही भएर मलाई साथ सपोर्ट तपाईँहरूको चाहिन्छ र दिनु होला, सो that त्यो माइलस्टोन क्रिएट गरेर हामी अझै अर्को नयाँ माइलस्टोन क्रिएट गर्छौँ। अनि च्यालेन्जिङ, एउटा च्यालेन्ज होइन, लाइफमा एउटा च्यालेन्ज चाहिँ लिइरहनुपर्छ कि च्यालेन्ज एउटा आफैले छैन भने आफूले क्रिएट गर्ने क्या। सो एउटा माइलस्टोन क्रिएट गरेर चाहिँ अब म यो गर्छु, यो यतिसम्मको मैले टार्गेट राखेको छु, मैले जसरी पनि त्यसलाई पर्फर्म गर्नुपर्छ भन्ने त्यो माइन्डसेट राख्नुपर्छ। So hope you guys get the point. So thank you so much, then I'll see in the next video.